मङ्सिरको महिनामा धान काट्ने कार्य सुरु भइसकेको छ। धेरै ठाउँ चाहिँ धान काटिसक्नुभयो होला। अब हाम्रो गाउँघरतिर धान काट्ने कार्य बिहानै अम्बक खाँदै सुरु हुन्छ गाइज।
म मान्छे नै रातो हो नि त।
लु उठ उठ, एक्लो मान्छेको सक्नु पर्छ अहिले।
खाएको छोरो खा बाघ नि जहिले पनि खाए पनि मुख रातै, नखाए पनि रातै। ल के कुरा, ल ल गरौँ गरौँ न।
ल गरौँ। धान कटाइ कस्तो भइरहेछ दाइ? बोल्नु न।
ए मलाई पो एकदम राम्रो छ यो बाजी, पानी आएर वरिपरि घुमेको छ, धान पनि त्यति फलेको छैन, त्यस्तो त्यस्तो छ।
अनि
हेर्नुहोस् यहाँ पुरा फनी घुमेको छ, कताबाट मेलो तान्नु कताबाट नतान्नु, मेलै नसर्ला जस्तो छ हजुर।
बिजोग छ। ल हजुर छिटो छिटो काम गर्नु हजुर। ठुलो घरको ठुलो खेतमा धान काट्दा कहाँ यस्तो सट्ट राखेर हेरौँ भनेको। खेतालाहरू त रोड रोड कुद्नु थाल्यो त के हो? ल यस्तै छ हाम्रो मङ्सिरको चटारो। धान चाहिँ भुसै मात्र छ म्याकुरी लडेर यार। ठुलो घरको ठुलो खेतमा चाहिँ धान काटेको छैन अहिले। अनि एकदम अस्तिको हावाहुरीले पुरा बिजोग तरिकाले लडाएको हो। यो भिडियो मैले अस्ति नै खिच्नु खोजेको, तर यहाँ बिचमा चाहिँ यस धानहरू माडिन्छ भनेर हिँड्न मन लागेन। अनि अहिले चाहिँ सट्ट यसो बाटो पन्साएको छ नि त हिँड्ने। यसो हेर्दै हेर्दै हाम्रो बाबा काका डम्बर काकाहरूको खेत चाहिँ के कति लडो हेरौँ न त। ल ठुलो खेतमा धानको अवस्था पहेँलपुर भएको छ एकदमसँगले। ल हेर्नुहोस्, तर अस्ति चाहिँ लडा अरे त यस्तो छ। मधेस जतिकै फलेको छ है धान। धानको बाला झुलो झुलो। ओए मैजारो।
हेलो गाई, धान काटिँदैछ धामाधुम मङ्सिरको, अब कान्छोको बिहे खाने हो।
कान्छीको कि कान्छाको?
ल
साह्रै अप्ठ्यारो भयो मलाई त, के करै परेन यो।
होइन लडिदिएको छ कि जसुकैबाट, त्यही भएर
त्यो पनि खिच
जाँड चाहिँ कहाँ छ? आमामा हाम्रो खाजा पुरा बाफ उडिरहेछ यहाँ छ। ए जाँड चाहिँ हो यो सुरुमै खाने हो। ए पोखिन्छ त्यहीँ। फोन किन यसरी मम्मी त्यसरी नराख्नु न, त्यसरी फोन जम्मै जस्तो हुन्छ नि झन्।
यो अहिले बिर्सेर ल्याएको, बिर्सेर पो त।
चियाभन्दा जाँड चाहिँ धेर। ल धान चाहिँ यस्तो लडेर लडेर गिद्दी के भन्छन् हजुर, के भन्दैछन् त्यहाँ पर? अलिक ठुलो भयो भने बोल्नु त हजुर, यहाँ सुनियोस्। यहाँ धान काट्ने एकदम कसैले हात काट्यो भने मलाई सम्पर्क गर्नु होला। काम चाहिँ गर्नु पर्यो है गाइज। ल रोहित दाई यहाँ छन्। अनि ल यस्तै छ गाइज। ल फेरि सुरु काम गर्नु।
होइन। हामी चाहिँ कता आउनु कि काटिसकेर खानु हो काफी खाजा खाएर छुट्टी।
खै म थोरै खान्छु अनि जान्छु घर।
यो
बाई बाई।
धान काटेर अलिकति टाइम पास गरेर धान काटेर घर फर्केको अवस्था। हाम्रो बाबाकाहरूको ठुलो खेतमा काट्न बाँकी नै छ। यहाँको धानबारीमा देखाउँछु, बाबाकाहरूको पनि लडेर स्याक छ। हाम्रो पनि माथि काटिसकेको छैन, अब त्यो एकछिन पछाडि काटिसकेर खाजा खाएर घर छेउमा काट्ने हो। हाम्रो ठुलो घरको खेत हेरौँ है। आज हामी बिहान बिहानै खाली पेट हाम्रो ठुलो घरको ठुलो खेतमा धान काटेर।
मैले चाहिँ रक्सी अघि ढकेको छु, मैले टन्नै भएको छु।
यता हेरेर भन्नु त, यता हेरेर भन्नु त।
भनिरहेको छु
ल बिहान बिहानै हामी यस्तो सुन जस्तो टल्किने धानको बालाहरू आज हामी कति काट्छौँ, अहिले पुरै डल्लै बाँकी छ होइन। अब हामी धान काट्ने हो कि भिडियो खिच्ने हो थाहा छैन। ल हामी जाँदैछौँ खेततिर। ल बाघा आउनु कि नआउनु भन्नु त एकचोटि फेरि कहाँ भन्नु न, एकचोटि भन्नु न।
भन्दिनँ, हप्काउँछ मलाई, देखिसक्छ त मलाई।
बाघा आज म काटिन परतिर जान्छु भन्नु न।
आज दाइ जानु हुँदैन?
जान्छु जान्छु, भइहाल्छु नि।
हजुर
कहिले आउनु भनेको त 60 सालमा आएको पो अरे।
को
कहिले भन्नु त अनि? कसले चाहिँ 60 सालमा भनेको?
धरानदेखि चाहिँ कहिले आउनु?
30 पञ्चे 100।
मलाई नै देखाउनु है राम्ररी।
ए ऊ पर ल, ऊ पर हाम्रो आम्बुङ गाउँको धान काट्ने ग्रुप।
धान ठुलो बेसी मेरो आइरहेको छ भाउजू, त्यस्तो अम्बा खाएको त्यो पैसा खाएको, मैले पैसा पो आएको त।
ए बाबा,
बाघा ल बाघा कहाँ घर बनाउनु? बिहानको अर्ग्यानिक खुकुरी चिया खाँदैछौँ हामी। ल यता डुलाउँ त ल हाम्रो जनम भाइ। ल भरे बनाएर लाउँछु यो, जस्ताको त्यस्तै लाउने यो नेचुरल। धान काटेको खिचिएन
अर्ग्यानिक 2082 सालको हेर्न,
असार होइन मङ्सिर।
ए मङ्सिर 2000।
ल खाजा खाऊँ है छिटो छिटो, 5 मिनट छिटो छिटो।
गाई छ छिटो छिटो है।
ल डाइट खाएर काम गरौँ अब एकछिन। बाघा यहाँ आउनु, कुद्दै आउनु।
आइज भुँडे आइज। भुँडेलाई पहिलो अगाडि राख, आज सिमै भुमे तन्साउनु पर्यो भुँडेले।
ल थापो थापो लाउनु बजु लाउनु।
खाऊ खाऊ खाऊ।
यो अम्बकको भाइ, अम्बकको यो चिया
अम्बकको के हो यो? ग्रिन टी, अम्बकको ग्रिन टी। ग्रिन टी। ल एमदाइले सिलुत्तै नि हो। एमदाइले 3 महिनामा 3 दिनमा चिया चाहिँ छोड्नुहुन्छ,
3 दिनमा होइन।
3 दिनमा छोड्नुहुन्छ। यो हामी चाहिँ जहिले हान्छौँ
हामी चाहिँ अर्ग्यानिक चिया यहीँ उत्पत्ति।
चिया यो।
अझै राम्रो फलफुलको अर्ग्यानिक हो नि त यो।
ए हो रहेछ, अम्बकै हो है,
आम्बकको
अम्बकै हो। हो
हो त रहेछ। भरे गएर चाहिँ खान्छु म गएर, छ होला नि भनिराख्नु है त। बाघा मलाई अम्बकको थोरै राखिदिइराख्नु है, भरे आउँछु।
ए खाना
अहिले त हुँदैन, अहिले त हुँदैन।
घरमा अब खाना अहिले
घरे छ स्वास्थ्य त
ड्युटी जान्छ होला नि त।
कहाँ त्यसो सकेर हुन्छ।
थोरै खान थोरै।
अँ रहेछ।
अम्बकको
फेरि कस्तो छ चाख्नु
मिठो छ, मिठो छ।
ल। गुलियो खाए चाहिँ स्वादै हुँदैन अङ्कल, स्वाद पाइएन।
हुँदो रहेछ।
ल रक्सी किन धेरै खानु? ल हौ ठुलो घरमा पुगेन है खाजा बाँड्दा बाँड्दै। बाघा खाजा किन थोर ल्याएको?
अलिक पुगेन जस्तो छ।
खाजा
हो
हामी मान्छे गर्ने बिर्सियो होला नि त बाबाले, होइन?
अनि म त अघि
होइन 26 जना हो,
ल यहाँ सल्लाह हुँदैछ। अब हामी चाहिँ कतिजना छौँ भनेर 26 जना छौँ।
कतिजना छौँ भन?
बिहान बिहानै धान काटिसक्यो।
26 जनाको टिम हो होइन?
24 25 जना हौ।
25 आफू गर्ने बिर्सियो होला नि त।
ए रहेछ न अलिक त।
हल्लुडेको राम्रो देखाउँ,
बाघाकोलाई त फोकस गर्ने हो नि आजको मालिक।
आजको मालिक दोस्रो हल्लुडेलाई पनि देखाउँ।
भोलि त्यहाँ गएर डिलडिल कुद्ने हो होइन बाघा? ल तात्तिम त।
क्यामेरा राम्रो छ नि त, त्यस्तै क्यामेरा राम्रो छ।
बुधबार बिहान अरे, बुधबार बिहान।
ओइ भोलि त बिहिबार होइन हौ।
जीवनको त कतिजना छ र भोलि कतिजना बनाएको?
ल ठुलो घरको ठुलो खेत पनि काटिसकिएन, बाँकी नै छ।
आजलाई चाहिँ मङ्सिरलाई चाहिँ अन्तिम धान कटाइ हो मेरो गाइज आजलाई पनि। ल
आज दाइ जानु हुँदैन?
जान्छु जान्छु, भइहाल्छु नि।
हजुर
तम्फा कहिले आउनु भनेको त 60 सालमा आएको पो अरे।
को?
कहिले भन्नु त अनि? कसले त्यो 60 सालमा भनेको?
धरानदेखि चाहिँ कहिले आउनु?